तपाईँहरूलाई हामीले भोट हालिसकेपछि होइन, भोलिको दिनमा तपाईँहरूको मोटिभ के छ क्या? हामी जस्तो युवाहरूलाई कसरी रोजगारी दिन सक्नुहुन्छ? हामीले तपाईँहरूबाट के अपेक्षा राख्ने क्या? अब कसरी तपाईँहरूले हामीलाई चाहिँ अब हुन्छ नि, अहिले कति छ काठमाडौँमा 17,000 होला, पूर्वमा 12देखि 15,000 छ क्या। अब यो हुन्छ नि मन्थली सेलरीको रेसियोमा यो चाहिँ कसरी वृद्धि हुन्छ, यसको बारे चाहिँ तपाईँहरूले के सोच्नु भएको छ? मलाई चाहिँ त्यो बारे चाहिँ जान्नु धेरै जिज्ञासा छ होइन। अब यो मैले कोहीबाट एन्सरहरू चाहिँ पाएको छैन, मैले घरतिर दुई तिनजनालाई पनि सोधिसकेँ। त्यतिकै हाइवेमा अब एमालेलाई लडाउने, माओवादीलाई लडाउने, काङ्ग्रेसलाई लडाउने होइन, उनीहरूलाई पछार्नुको लागि मात्र अब आफू आएर पनि भएन नि त। कसरी चाहिँ अब होइन, कसरी जनता धनी बनाउने क्या? हामी त ओभर ल म सबै कुरामा फुलफिल छु होइन, मलाई त सबै कुरा पुगेको छ। तर मेरो साथीभाइ मेरो हेर्छु नि त, उनीहरू त मभन्दा डाउन छ नि त। उनीहरूलाई चाहिँ अब कसरी धनी बनाउने? तपाईँहरू जस्तो जनप्रतिनिधि भोलिको दिनमा यो ठाउँबाट जितेर अब अहिले पो भोट माग्ने बेलामा तपाईँहरू देखिनुहुन्छ त, भोट मागिसकेपछि त भोलिको दिनमा त तपाईँहरू त माथि हो, हामी सधैँ तल हो होइन। त्यति बेला चाहिँ तपाईँहरूले हाम्रो लागि के गरिदिनुहुन्छ, कसरी हेर्नु भएको छ यो कुरा चाहिँ? यो चाहिँ मलाई तपाईँबाट अति नै बुझ्न मन छ।